सो हेलो नमस्ते, welcome back to my new video. फेरि पनि ब्याक भइसकेको छु नयाँ भ्लग लिएर। तपाईँहरूले थम्बनेल हेरेर टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ दाजुभाइ भनेर। दाजु यतापट्टि हुनुहुन्छ, दाजु welcome. दाजुलाई त हिउँको रहर डेन्जर लागेको छ। हामी चाहिँ जङ्गलको बाटोबाट तल ओह्रालोतर्फ झर्दैछौँ होइन। हामी चाहिँ कहाँ जान लागेको, रारा ताल जान लागेको। अनि दाजु चाहिँ अगाडि हिँडिसक्नु भएको देख्न सक्नुहुन्छ। अब त्यही हो, राराको भ्लग चाहिँ कति हाल्नु भनेर चाहिँ आज यसो नै झन् यस्तो डेन्जर हिउँ भएको ठाउँबाट हामी जाँदैछौँ। बाटो यस्तो छ, अफरोडिङ बाइक भएको जस्तो हाम्रो यो अफरोडिङ ट्रेक हुँदैछ दाजुभाइको। दाजु चाहिँ तल गइसक्नु भएको देख्न सक्नुहुन्छ। अनि म र दाजु दुईजना मात्र जान लागेको। जङ्गल पुरै हिउँ छ क्या, उता बाटो पनि थियो, उता बाटो चाहिँ हामी गएनौँ। अनि यसो हिउँ भएको बाटोबाट दाजुलाई चाहिँ यहाँ हानौँ न त हिउँ बबाल छ यार। दाजु के छ हालखबर, कस्तो छ त? अनि हाम्रो चाहिँ राराको यसो हिउँ सिउँ भनिदिनु पऱ्यो। ल यस्तो छ हेर्नु न हिउँ बाप पुरै छ। दाजु चाहिँ यहाँ फोटो भिडियो सेटिङहरू हान्दै हुनुहुन्छ। त्यही हो, अब चाहिँ हामी जङ्गलको बाटोबाट हिँड्छौँ। अब के कस्तो हुन्छ सबै देखाउँछौँ, हेर्दै गरिदिनु होला, माया देखाउनु होला। दाजुको पनि नयाँ फोन हो फेरि, X300 हो फेरि, मेरो त X200 मात्रै हो, दाजुको X300 हो कि नि दाजु? ल दाजुले चाहिँ यहाँ फोटो भिडियो हान्दैछ, एकछिनमा भेट्छौँ ल है त। ल हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ अलि माथि ओह्रालोको हिउँको बाटो चाहिँ क्रस गरेर अलि तल चाहिँ यस्तो भएको ठाउँमा आइसकेको छौँ। दाजु अगाडि हेर्दै हुनुहुन्छ। कतिखेर रारातालको भ्यू देखेर मन शान्त होला भन्ने दुवैजनालाई अब त्यही फिल भइरहेको कि अब कतिखेर भेटिन्छ नि त। एउटा गन्तव्य तयार गरिसकेपछि त्यो गन्तव्यमा कतिखेर पुगिएला भन्ने जस्तो एउटा फिल हुन्छ नि त सबैलाई। त्यही भएर यो खडेन्चीवाला बाटो चाहिँ हामी आइसकेको अवस्था। हिउँ अलिअलि छ, जङ्गलतिर अलिअलि छ। दाजु चाहिँ अगाडि हिँडिसक्नु भएको। त्यही हो, अब जान्छौँ। त्यहीँ गएर चाहिँ यसो नि सिनेमेटिक भिडियोहरू राम्रो राम्रो हाल्ने कोसिस गर्छौँ दाजु र म। अब त्यही त हो नि, हेरिदिनु होला, माया साथ सपोर्ट यसो ड्याङ्के ड्याङ गरिदिनु होला। भ्लग चाहिँ अब कन्टिन्यू यसो दिनेवाला छौँ, तपाईँहरूलाई यसो इन्जोय गराउनेवाला हुन्छौँ। ट्याक्क यस्तो छ बाटो, पुरै जङ्गलै जङ्गल छ प्यार्नु त। अब त्यही हो, दाजुभाइ यसो नै बसेर झ्याउ लगाइरहेको थियो, यसो माइन्ड फ्रेस गर्न जाउँ दाजुभाइले भन्नुभयो र दाजु पनि भर्खर हिजो आउनुभयो काठमाडौँबाट। त्यही भएर यसो राराको दृश्य हेर्न मन लागेर दाजुभाइ हिँडेको। त्यही हो, ल अब जाउँ थोरै। अबको चाहिँ हामीले एक मिनटमा रारातालको दृश्य देखिहाल्छौँ हामी होइन। म मात्रै देख्नेवाला छैन, तपाईँहरूलाई पनि देखाउनेवाला छु। अब त्यही त, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिउँ, यसो अनि भिडियो राम्रो लाग्छ भने लाइक गरिदिउँ, एउटा के जान्छ र हो। ल त्यही हो, राराताल अलिअलि देखिरहेको उताबाट। त्यही हो, अब कुरै तालको दृश्य देखाउनेवाला छु होइन, हेरिदिनु होला, माया गरिदिनु होला। अब त्यही त हो त, भ्लग पनि अब कताको हाल्नु कि, अब यही वरिपरिको हालेर छु आजभोलि। सबैले हेरिदिनु होला, like comment share and subscribe गरिदिनु होला। अब म के देखाउनेवाला छु तपाईँहरूलाई है। रेडी 1 2 3 यस। देख्न सक्नुहुन्छ रारातालको दृश्य यस्तो रहेको छ। अहिले चाहिँ ठ्याक्कै 1 बजेर 59, लगभग चाहिँ 2 बजेको अवस्था देख्न सक्नुहुन्छ। ट्याक्क यस्तो रहेको छ राराताल। त्यही अब यहाँभन्दा नि अलि नजिक गएर तपाईँलाई देखाउनेवाला छु होइन। बाटो पुरै हिलो छ, देख्न सक्नुहुन्छ। यस्तो यस्तो जानुपर्ने हुन्छ। ल त्यही हो, काठको पुल तरेर जानुपर्ने हुन्छ। खासै यो सिजनमा चाहिँ अलिक घुम्ने चाहिँ अलिकति अफ सिजन भएको हुनाले अलिकति टुरिस्टहरू पनि कम आउँछन् क्या। अब चैत वैशाखबाट फेरि सुरु भइहाल्यो डेन्जर टुरिस्ट, यस्तो बबाल धेरै आउँछन् क्या। देख्न सक्नुहुन्छ अर्को को ग्रुपको तल आउँदै हुनुहुन्छ, त्यो इन्जोय गर्दै हुनुहुन्छ कोहरू। अब त्यही हो, पानी छ त दाजु, पानी छ यार तल। माछा छ, देखिन्छ राजुभाइले हो र? ल देख्न सक्नुहुन्छ, दाजु अगाडि गइसक्नु भएको। हामीले चाहिँ एउटा भिडियो बनाउने भनेको राम्रो, त्यो भिडियो चाहिँ टिकटकमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल त्यही हो, जाम यहाँबाट आमामा हिमालको दृश्य क्या बबाल देखिरह्यो। आहा, स्वर्ग हो नि गाइज यार, यस्तो बबाल देखिरहेको त हेर्नु त, पुरै बबाल। हाँसहरू पनि रहेछ हौ त्यहाँ, हाँसहरू हेर्नु त, हेर्नु त हाँस। आहा, हाम्रो पर्खाइमा छन् क्या नि, कतिखेर आउला नि त, भिडियो क्याप्चर गर्दैन भनेर। हेर धेरै रहेछ। आहा, यस्तो स्वच्छ पानीमा बसेर आहा आनन्द लिँदैछ है। यस्तो रहेको छ अहिलेको भ्यू।
ल त्यही हो, अब चाहिँ पारी जाऊँ। दाजु अगाडि गइसक्नुभयो, त्यहाँ छौँ। त्यहाँ अब दुई चारवटा भिडियो सिनेमेटिक त हान्नै पर्छ। यस्तो स्वर्गकी अप्सरासँग भेट भएको बेला त दुई चारवटा क्लिप त हान्नै पऱ्यो। फेरि हिउँ हिउँै हिउँ छ क्या, जतातता हिउँै हिउँ। ल त्यही छ, दाजु यहाँ फोटोहरू हान्दै हुनुहुन्छ, त्यही त हो। ल आमामा हिउँ कस्तो डेन्जर हो त्यहाँ, ढलिदिन्छ फेरि म त, यस्तो पायो भने ढलिदिन्छु नि। ल आउनु होला, हिउँको रारातालको इन्जोय आनन्द लिनु होला। यस त्यही हो। ल दाजु उता फोटोग्राफर हान्दै हुनुहुन्छ। यस्तो रहेको छ भ्यू, हेभन प्लेस। ल त्यही हो, एकछिनमा भेटौँला, के छ एकछिन रेस्ट गरौँ, फोटोसोटो हान्नु पर्छ, त्यसो भेटौँला। ल गाइज, हामी चाहिँ रारामा फोटो भिडियोहरू धेरै बनायौँ। भिडियो चाहिँ हाम्रो टिकटक आइडीमा आउँछ होइन, फोटो चाहिँ अब यत्तिकै स्टोरीहरूमा आउँछ, को को फ्रेन्डहरू हुनुहुन्छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ रारा, अझ पनि हिउँ यस्तो छ। हामीले धेरै बनायौँ। अब चाहिँ अलि माथि माथि जान्छौँ, कस्तो छ त्यहाँ जाऊँ, त्यहाँको क्लिपहरू पनि हामी खिच्नेवाला छौँ। अब त्यही त हो, आज अफ सिजन भएको भए खासै मान्छेहरू चाहिँ धेरै आएनन् है। ल त्यही हो, स्टे टुन स्टे सेफ हेर्दै गर्नु होला, माया देखाउनु होला। पछि रारा छायानाथ हिमाल ट्याक्क देख्न सक्नुहुन्छ। मुर्माटप हेर्छ ट्याक्क, त्यसको मुनि रारा ताल सर यस्तो रहेको छ। प्लस हाम्रो छायानाथ हिमालहरू यहाँ रहेको छ। ल त्यही हेर्दै गर्नु होला, एकछिन भेटौँला। ल साथीहरू, अब हामी चाहिँ माथितिर लाग्न लाग्यो आफ्नो पोस्टतिर। अब फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो। टिकटकमा चाहिँ आउँछ भिडियोहरू, हेरिदिनु होला। र रारालाई चाहिँ केही क्षणको लागि बाई बाई गर्नु छौँ।
बाई बाई रारा, फेरि भेटौँला। दाजु अगाडि हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ। ल त्यही हो, आजको दिन चाहिँ अलिकति माइन्ड फ्रेस इन्टरटेनमेन्ट यत्तिकै ऱ्यान्डम भ्लग थियो। के कस्तो लाग्यो यसो कमेन्टहरू गरिदिनु होला। नयाँ हुनुहुन्छ भने यसो ट्याक्क सब्सक्राइब गरिदिनु होला अनि एक लाइक पनि गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ बाई बाई हुन चाहन्छु। Thanks for watching, लास्टसम्म हेरिदिनु भएकोमा। यति भन्दै आजलाई bye bye, tata, take care,